सपोर्टरहरू, समर्थकहरू यो बेला भनेको अर्का सम्पाङलाई अब जताबाट पनि मान्छेले फसाउनु, डुबाउनु होइन, पछाडि तान्नु, गिराउनु खोज्छ।
स्वाद अलग हुन्छ, जाडोमा हातको मासु जस्तो।
हानी घाम बनाएर गन्ध भयो।
अब तपाईँहरूले त्यो कुराहरू चाहिँ निहाल्नुपर्छ, ख्याल गर्नुपर्छ। अब मेयर साथसँग जो नजिक हुनुहुन्छ होइन, हरेक दिन भेटघाट हुन्छ, श्रमदानमा सँगै हुनुहुन्छ, हरेक कार्यक्रममा सँगै हुनुहुन्छ।
1 किलो 1.5 किलोको 1.25 किलोको 1.5 किलोको दुइटा हुन्छ, दोस्रो दोस्रो भयो।
उहाँहरूले कति अब कमेन्टहरू हेर्नुहुन्छ होला, देख्नुहुन्छ होला, मोबाइल चलाउनुहुन्छ पक्कै पनि। त्यो राम्रो नराम्रो होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने यसो तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला।
अन्त भाइलाई यसो उसलाई सोधेको त डक्टरलाई।
उहाँको कतिपय बोलेको शब्दहरूले, लेखेको शब्दहरूले उहाँलाई माया गर्ने, सपोर्ट
अन्त सोध्न कसैलाई पठाए, यसो आफ्नो सल्लाहले
तर त्यो अरू
गर्ने व्यक्तिहरू दिन प्रतिदिन घटेर जाँदैछ होइन, टाढिँदैछ।
नजाने त घरकै मान्छे
सम्झाउनु होला, बुझाउनु होला, यो कुरा एकदम ख्याल गर्नु होला। अहिलेको समय भनेको उहाँ लिडर पनि हुनुहुन्छ, निडर पनि हुनुहुन्छ होइन, सबै कुरा गर्नुहुन्छ, जान्नुहुन्छ।
त्यही बाँकी छ।
तर पनि कति कुरा जान्दा जान्दै पनि हामीले झुक्ने दिन होइन, नर्मल भएर काम गर्नुपर्ने हुन्छ। रिसै उठे पनि होइन, आफूलाई सबै कुरा आए पनि नजाने जस्तो गरेर होइन, रिसै उठे पनि रिसलाई कन्ट्रोल गरेर कसरी हुन्छ आफूले चाहेको कुरालाई एक्सेप्ट गर्नुको लागि अगाडि बढ्नुपर्ने हुन्छ।
यता यता टोइलेट जा, टोइलेट जा।
त्यसको लागि उहाँ एक्लै तम्सेर मच्चिएर होइन, रिस हाँ हुँ गरेर चाहिँ हुँदैन।
के हो?
पक्कै पनि बहुमत ल्याउनुको लागि त्यही जनताकै साथ उहाँलाई चाहिन्छ।
ल।
त्यही जनतासँग चाहिँ जनताको हितको लागि नगरेर होइन, जनतालाई मन नपर्ने काम गर्नुभयो भने त उहाँलाई भोलि आज माया गर्ने मान्छेले त हेला गर्छ त, घृणा गर्छ। त्यो भएको कारणले त उहाँले त अहिले त्यो फेसबुकमा अरूको बारेमा लेख्ने, अरूको बारेमा बोल्ने गर्नुभन्दा पनि ल साथीभाइ हो, भान्जा भान्जी भन्नुहुन्छ बेस्ट, यस्तो गरौँ उस्तो गरौँ, जेन्जीको साथीहरूलाई बोलाउनुहोस्। अझै पनि जेन्जीको साथीहरू भौतारिरहनु भएको छ, कता जाउँ, के गरौँ, कसो गरौँ भइरहेछ क्या, बाटो बिर्सेको जस्तो भइरहेछ। म धेरैजना देखिरहेको छु। बोलाउनुहोस्, कलाकारी क्षेत्रमा लाग्नुभएको मित्रहरूलाई बोलाउनुहोस्। ठुल्ठुलो डक्टरहरू छन्, इन्जिनियरहरू छन्, पाइलटहरू छन् होइन, राजनीतिमा लाग्नेको साथीहरू हुनुहुन्छ, बोलाउनुहोस्।
घरले भनेको जवाब
बच्चादेखि वृद्धसम्मको मान्छेहरूलाई बोलाउनुहोस्। अनि यो आउने चुनावमा चाहिँ बहुमत लिएर चाहिँ जित्नुहोस्। अनि त्यसपछि तपाईँले विभिन्न किसिमको दह्रो दह्रो जनताको हितको लागि नियम बनाउनुहोस् क्या। जस्तो यो बलात्कारी छ, भ्रष्टाचारी छ, गुन्डा छ, चोर छ होइन, यस्तो व्यक्तिहरूलाई
सबै खा लागे बाटो आउनु पर्छ।
फाँसीको सजाय हुँदैन भने सिधै गोली ठोकेर मार्ने हो, त्यस्तोहरू नियमहरू बनाउनुहोस्। मतलब जो खटा छ क्या त्यस्तोलाई है। फेरि अरू मान्छे अब जनताहरूले नेगेटिभ सोच्छन्, नेगेटिभ कम्प्लेन के अरे कमेन्ट गर्नुहुन्छ, तर मेरो चाहिँ अब सोच भनाइ है उहाँलाई चाहिँ। तर अहिले भनेको उहाँले अब अरूलाई नराम्रो भनेर डिस्कस गरेर बस्ने समय होइन। जति सक्दो हरेक जिल्लामा, हरेक टोल टोलमा, गाउँ गाउँमा गएर जनतालाई जगाउने, ल है म हर्क साम्पाङ माटोमा योपालि गर्नु पऱ्यो तपाईँहरूको लागि, हाम्रै लागि, हामी देश एक भएर मिलेर हातमा हात काँधमा काँध मिलाएर नेपाल देश चाहिँ बनाउँ।
हावा कुरो नगर, हावा हावा कुरो
अबको दिनहरूमा तपाईँको आमा, तपाईँको बाउ एक्लै घरमा बस्नु पर्दैन, छोराछोरी विदेश गइरहनु पर्दैन होइन।
फाल्तु कुरो, हावा कुरो गर्नु।
अबको दिनहरूमा यहाँ हामी फ्याक्ट्री कारखानाहरू खोलेर हामी नेपालमा रोजगार दिन्छौँ, यस्तो कुराहरू गर्ने हो क्या। मतलब त्यो कुरा मात्रै गर्ने होइन, पछि आफू त्यो ठाउँमा पुगिसकेपछि त्यो काम पनि गर्ने। फेरि अहिले कुरा गर्ने, पछि फेरि पुरानै पार्टी जस्तो भयो भने त फेरि तपाईँलाई पनि अस्ति सेरे को को कोलाई कुदायो नि त्यस्तै कुदाउँछ नि फेरि तपाईँलाई। त्यो भएर अहिले भनेको तपाईँले त्यो गर्ने हो है।